तपाईँले काट्नुहुन्छ है, कसले मिलाउने चाहिँ दिदी?
मैले नै मिलाउँछु सबै।
तपाईँ त कटिङ पनि है?
कटिङ चाहिँ मै गर्छु यहाँ।
हजुर।
अनि फेरि उता उसमा रक गार्डनमा पनि फुलहरू कटिङ चाहिँ मैले गरिरहेको छु। यो कटिङ गर्छु मात्रै भने हुँदैन नि त, यसलाई यो आइडिया चाहिन्छ नि त।
हजुर हजुर, सिप।
मलाई चाहिँ फेरि पहिलादेखि प्लानहरू कति मनपर्ने
हजुर हजुर।
अनि डिजाइन मनपर्ने, त्यही कारणले गर्दाखेरि एकदम दिमाग लगाएर काट्नुपर्छ।
हजुर।
अनि अहिले कटिङ गर्ने बेला भएको छ, कटिङ गर्नु समेत भ्याएको छैन, पानी नै लगाएको लगाएकै छु।
हजुर। हजुर। तपाईँको त ठुलो योगदान छ है।
गर्नुपर्छ, किन हामीले जिम्मेवारी मात्रै ठुलो कुरा होइन, होइन।
हजुर।
अब यहाँ हजारौँ पर्यटक आउनुहुन्छ, कतिले भन्नुहुन्छ अब यसरी लगाइराखेको हुँदो रहेछ, मूर्तिहरू हेर्दै हेर्दै आउनुहुँदो रहेछ।
हजुर।
अनि अलिक चल्दाखेरि अबै मान्छे मूर्ति मान्छे पो रहेछ भन्नुहुन्छ।
झुक्किएर।
पानी लाउँदा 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 बेलुकीसम्ममा हातै नै गल्छ।
हजुर।
तर पनि केही छैन, माया लाग्छ, टेन्सन लाग्छ। बिहानै भए पनि म चाहिँ एकदम अहिले चाहिँ एकदमै खट्नै पर्छ क्या।
हजुर हजुर।
यो फुलहरू यति मैले यति नखटेको भए यस्तो हुँदैन थियो यो एरिया।
हजुर।
अब सबैले थाहा छ नि, यो बगर हो, ढुङ्गा माटो, माटो छैन, बलुवा र गिटी त छ।
हजुर हजुर।
यो मेहनतले नै हरियो भइरहेको छ एकदमै मेहनत।
हजुर। तपाईँहरूको स्थानीय सरकार एकदम राम्रो हुनुहुन्छ, आफै काम गर्ने र यत्रो धेरै खटिराख्नु भएको छ।
हजुर,
अब अर्को मेयर आएपछि के हुन्छ नि, अलिकति जनताहरू दुखी हुनुहुन्छ क्या?
दुःखी हुँदैनौँ। अरू आए पनि उहाँहरूले पनि त्यस्तो साह्रो अराजकता त गर्नुहुन्न होला, होइन।
हजुर हजुर।
अब एउटा हामीले काम यो अब धरानको एउटा इतिहास भइसकेको छ। हामीले फर्स्टचोटि हाम्रो नेपालमै होला बोट बिरुवा जङ्गलमा बोट बिरुवा रोपेर चाहिँ संरक्षण गरेर चाहिँ पानी लाउनुपर्छ, गोडमेल गर्नुपर्छ भनेर चाहिँ फर्स्ट टाइम फर्स्ट नै होला यो हाम्रो नेपालको इतिहासै। हाम्रो मेयर साहबले चाहिँ हामीले यो होइन यो एउटा योजना भिजन ल्याउनु भएको हो।
हजुर।
त्यही कारणले गर्दाखेरि आउने जनप्रतिनिधिहरू पनि सायद उहाँहरू पनि नराम्रो हुनुहुन्न जस्तो लाग्छ। किनभने बाटो उहाँले त अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुरामा त अब त उहाँले पनि बुझ्दै लानुभयो नि त। हामी काम गर्नेहरूलाई पनि हामी काम गरिराखेको छौँ, अब उहाँहरूले पनि उहाँले गरेको कामलाई गरेको भन्नु सक्नुपर्छ क्या।
हजुर हजुर।
र नराम्रो नै गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, त्यस्तो टेन्सन छैन। अब को अर्को जनप्रतिनिधि आउँछ र एक दिन एक दिन त हाम्रो मेयर साहब त होइन माथि नै जानुहुन्छ र उहाँको त्यो कार्यकाल सकेपछि छोड्नै हुन्थ्यो।
उहाँले त अब यो फागुन 21 मा चुनाव भयो भने त राजीनामा दिएर पनि केन्द्रमा जाँदै हुनुहुन्छ नि।
हजुर हजुर। अनि त्यसपछि जो आए पनि उहाँहरू पनि राम्रै हुनुहुन्छ र राम्रै गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यस्तो नराम्रो गर्नुहुन्न, त्यति साह्रो त नि कोही पनि छैन, मान्छे हो नि त।
हजुर हजुर।
हामीलाई को आउँछ अर्को आउँछ के हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। काम गर्नु पर्यो मान्छेले, काम गर्न सक्नु, काम गर्ने मान्छेलाई होइन गर्नु दिनु पर्यो नि त।
हजुर। एमाले काङ्ग्रेस माओवादी हुँदै यस्तो रहेछ क्या। अब अस्ति केराबारीमा श्रमशक्ति पार्टीको केन्द्रीय सदस्य शान्ति पाख्रिन मिसले पनि त बोल्नुभयो, एमाले अब यो वर्ष चुनाव जित्दाखेरि कतिजना आफ्नो कर्मचारीहरू भर्ती गर्ने भन्ने एजेन्डा हो नि त अरे क्या, देश विकासतिर होइन।
हजुर हजुर।
त्यो त चलेको सिस्टम छ, हामीले त सोध्नु पाइयो नि त।
अब त्यो सिस्टम हामीले त्यति सिस्टमले ल्याउनु पाइएन, किनभने अब भोलि कुनै पार्टीको जनप्रतिनिधि जितेर आउनुहुन्छ भने हामी गर्दै लिएको हाम्रो कामलाई त उहाँले हस्तक्षेप गरेर चाहिँ हामीलाई उहाँले हटाउनु त पाप लाग्छ नि हो।
हजुर हजुर। हजुर हजुर।
यो ठाउँमा त हामी जति दुःख कसले गरेको छ, दुःख लाग्छ नि हामीलाई, होइन?
हजुर हजुर। त्यही त। हजुर हजुर।
दुःख लाग्छ नि, सिधै हो नि।
हजुर।
मेरो मान्छे हो, अब तपाईँहरू यो हड्का सम्पाको मान्छे हो, तपाईँहरू पाउनुहुन्न भन्नु मिल्दै मिल्दैन नि।
हजुर हजुर।
हामी काम गर्ने मान्छेले, गरिराखेको मान्छेलाई त्यसरी मिल्दै मिल्दैन, हामी नै मान्दैनौँ, त्यो त मै मान्दिनँ नि, कसरी मान्छु त?
हजुर हजुर। दिदी अलिकति पहिले हिजो श्रमदाता भएर हिँड्दा र कर्मचारी भएर हिँड्दा कति के फरक पाउनुभयो हजुरले, अलिकति केही भिन्नता?
मलाई त्यस्तो लाग्दैन, किनभने म पहिला
काम त डबल पऱ्यो होला नि त
त्यस्तो लाग्दैन।
समाएको हिसाबले।
होइन, हामी अझै पनि के अरे कर्मचारी भएपछि टाइम टु हो, टाइममा पनि 10 बजे आएर 4 बजे गर्नुपर्ने हो नि त, 4 बजे आउनुपर्ने हो नि त।
हजुर
हामी सरकारी टाइममै हामी गरिहाल्छौँ नि, होइन?
हजुर। तर तपाईँ बिहान गर्नुहुन्छ हजुर।
हामी त्यस्तो गर्नु न, हामी त्यसरी चाहिँ हामी सरकारी टाइममा हामी चलेको छौँ नि त।
हजुर।
त्यस्तै हो भने त हामी त सरकारी, हामी त कर्मचारी हो, होइन? आज छुट्टी हो मेरो, म बस्थेँ नि त।
हजुर हजुर हजुर। त्यही त।
अनि किन म बस्दिनँ त भन्दाखेरि त हामीले काम गर्नुपर्छ। हामीले त हाम्रो मेयर साहबले भन्नुभएको छ त, काम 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 भनेर काम गर्नु पर्यो।
हजुर।
हामीले अब माटोलाई माया गर्नु पर्यो, होइन?
हजुर।
देशप्रेमी हुनु पर्यो, हाम्रो माटो प्रेमी हुनु पर्यो नि त।
हजुर हजुर।
अनि अब त्यसो त नि साथीहरू छुट्टी बसिरहेका छन्, अफिसको मान्छेहरू छुट्टी बसिरहेका छन्, हामी किन आउँछौँ?
हजुर हजुर।
छुट्टी पनि हामी भन्दैनौँ, होइन?
चुनाव पनि नजिकिँदैछ, फागुन 21मा हुने कन्फर्म जस्तै भइसक्यो।
हजुर।
कति सिट ल्याउनुहुन्छ त श्रमशक्ति पार्टीले, तपाईँहरूको विचार?
खै त्यो अहिले भन्नु मिल्दै मिल्दैन, ल्याउनुहुन्छ भनेर ग्यारेन्टी दिनु हुँदैन र ल्याउनुहुन्न भनेर पनि भन्नु त्यसरी र अहिले नै त्यसरी
हजुर। माहौल त राम्रै छ।
छ भए पनि त्यसरी बोल्नु हुँदैन।
हजुर हजुर।
जो कोहीले पनि नबोलोस् होइन, हुने कुरा।
होइन, केन्द्रीय साथ केन्द्रको साथीहरूले त हाम्रो दुई तिहाई भन्नुहुन्छ सबैले।
मलाई चाहिँ लाग्छ उहाँले जित्नुपर्छ है।
हजुर हजुर।
जति पनि हर्क साम्पाङलाई चाहिँ जिताउनु पर्छ र जित्नुपर्छ।
हजुर।
अब हामीले देशलाई होइन, जेनजीले अब सत्ता पल्टाउनु भयो र अब हर्क साम्पाङलाई जिताएर देश बदल्नु पर्यो क्या।
हजुर हजुर।
उहाँले चाइनासँग टक्कर लिनु हो, एकदम राइट सत्य कुरा हो क्या।
हजुर।
अब पढेर मात्रै हुँदैन क्या, पढेको मान्छे पनि पढेर मात्रै हुँदैन, पढेर मात्रै चेत्नुपर्छ क्या।
हजुर हजुर। हजुर।
पढेको हुँ म पढेको घमण्ड नगरोस् क्या, मान्छेले काम गर्न सक्नुपर्छ। म चाहिँ त्यही भन्छु।
हजुर। नमस्कार, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। चिटिक्कै सरसफाइ गर्दै हुनुहुँदो रहेछ है, यो धुलो पखाल्नु भयो
धुलो त पखाल्ने होइन, यहाँ फुल प्लान्टलाई पानी लाउँदैछु।
फुललाई पानी।
अब योलाई सुक्खा गर्नु हुँदैन नि त, त्यो हरियो भएको छ नि त, मल माटो पुगेर चाहिँ यसलाई 2-4 दिन पानी लगाएन भने सुक्खा भइहाल्छ क्या।
हजुर हजुर। हजुर हजुर। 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 हजुर।
अनि अब यो त लेकमा हुने हो होइन, किसानीमा हुने हो धन्दा।
हजुर हजुर।
यहाँ त मेहनत गरेर चाहिँ यो एकदम मेहनतले नै हरियो भइरहेछ।
तपाईँहरूले त्यस्तो बालुवामा पनि है नसोचेको गर्नुभयो यो त। आम्मो।
एक दिन बिरै लाउँछु, डेली चाहिँ भ्याउँदिनँ नि त।
हजुर।
अब धेरै एरिया छ यत्रो।
हजुर।
अब यहाँ आराधरमदेखि गोर्खा चौतारीदेखि माथि महन्त क्षेत्र तल सबै नर्सरीसम्म पुग्नुपर्छ।
हजुर।
एक दिन बिरै एक दिन बिरै लाउँछु, तर धेरै टाइम लगाएर लाउँछु। त्यो अलिअलि लगाउँदै हिँड्यो भने त काम छैन।
हजुर।
अब बिहान सायद 8 बजीदेखि लगाएको होला, 11 बजे धेरै टाइम एकदमै झप्पै गरेर लगाएपछि चाहिँ एक दिन बिरैसम्ममै थाम्छ।
हजुर हजुर। हजुर। अब त बानी भइसक्नु होला है दिदी यसरी ड्युटी गर्ने?
बानी भयो नि, अब 3.5-4 वर्ष हुन आँट्यो नि काम गरेको।
होइन, फेरि अब तपाईँहरूको त यो कन्टिन्यू हो नि त, बिहानदेखि अब बेलुकासम्म 12 घन्टा त होला थोरैमा नि।
हजुर, 12 घन्टा नै कुनै बेला त पुग्छ पो मेरो त।
हजुर, त्यही त एकदम खटिराखेको देख्छु क्या।
मेरो चाहिँ झन्डै पुग्छ, मेरो चाहिँ टुङ्गै हुँदैन। अब बिहानै उठेर आएको, अब अहिले भरे अब कति खेरसम्म सक्छु।
हजुर। हजुर। हजुर।
फेरि एउटा मात्रै धारा छ, हामीले फेरि उता तल यो यही पाइप चाहिँ फेरि उता उसमा तल रोज गार्डनमा छोडिदिनु पर्यो।
हजुर। घुमाउनु पऱ्यो।
अनि त्यहाँ हाम्रो राम के अरे राम दिदी र विष्णु दिदी, राम दाई र विष्णु दिदीलाई पनि उहाँले पनि यही पानी लाउनुहुन्छ। अलिक
हजुर।
गाह्रो छ। अनि त्यही कारणले गर्दाखेरि एकदमै लाउनु पर्ने छ, मिलाएर टाइम मिलाएर।
हजुर हजुर। यो तपाईँले काट्नुहुन्छ है, कसले मिलाउने चाहिँ दिदी?
मैले नै मिलाउँछु सबै, कटिङ चाहिँ मै गर्छु यहाँ।
तपाईँ त कटिङ पनि है? हजुर।
अनि फेरि उता उसमा रक गार्डनमा पनि फुलहरू कटिङ चाहिँ मैले गरिरहेको छु। यो कटिङ गर्छु मात्रै भने हुँदैन नि त, यसलाई यो आइडिया चाहिन्छ नि त।
हजुर हजुर। सिप।
मलाई चाहिँ फेरि पहिलादेखि प्लानहरू कति मनपर्ने
हजुर हजुर।
अनि डिजाइन मनपर्ने, त्यही कारणले गर्दाखेरि एकदम दिमाग लगाएर काट्नुपर्छ।
हजुर।
अनि अहिले कटिङ गर्ने बेला भएको छ, कटिङ गर्नु समेत भ्याएको छैन, पानी नै लगाएको लगाएकै छु।
हजुर। हजुर। तपाईँको त ठुलो योगदान छ है।
गर्नुपर्छ, किन हामीले जिम्मेवारी मात्रै ठुलो कुरा होइन, होइन।
हजुर।
अब यहाँ हजारौँ पर्यटक आउनुहुन्छ, कतिले भन्नुहुन्छ अब यसरी लगाइरहेको हुँदो रहेछ, मूर्तिहरू हेर्दै हेर्दै आउनुहुँदो रहेछ।
हजुर।
अनि अलिक चल्दाखेरि अबै मान्छे मूर्ति मान्छे पो रहेछ भन्नुहुन्छ।
झुक्किएर।
पानी लाउँदा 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 बेलुकीसम्ममा हातै नै गल्छ।
हजुर।
तर पनि केही छैन, माया लाग्छ, टेन्सन लाग्छ, बिहानै भए पनि म चाहिँ एकदम अहिले चाहिँ एकदमै खट्नै पर्छ क्या।
हजुर हजुर।
यो फुलहरू यति मैले यति नखटेको भए यस्तो हुँदैन थियो यो एरिया।
हजुर।
अब सबैलाई थाहा छ नि, यो बगर हो, ढुङ्गा माटो माटो छैन, बलुवा र गिटी त छ।
हजुर हजुर।
यो मेहनतले नै हरियो भइरहेको छ एकदमै मेहनत गर्नुपर्छ।
हजुर। तर मौसम त हाम्रो देशको त राम्रै हो नि होइन दिदी? प्राकृतिक हिसाबले हेर्ने हो भने त।
हामी मान्छेलाई चाहिँ एकदमै राम्रै हो, मान्छेलाई चाहिँ धेरै जाडो हुँदैन नि त यहाँ त्यो ठाउँमा धरानमा त है।
हजुर। हजुर हजुर।
धेरै जाडो हुँदैन, गरम भए पनि जाडो चाहिँ धेरै हुँदैन क्या।
हजुर हजुर।
मान्छेलाई चाहिँ एकदम राम्रो हो। अब यहाँ यस्तो बोट बिरुवा फुलहरूको लागि चाहिँ समस्या नै छ नि।
हजुर हजुर। होइन दिदी, मैले भन्नु खोजेको चाहिँ उता अब मरुभूमि दुबई हुँदी पनि त अहिले त कस्तो राम्रो राम्रो बनाइसक्यो।
अनि त्यही त नि, राम्रो हुनु पर्यो अनि फेरि काम गर्ने पनि राम्रो गरिदिनु पर्यो नि त।
त्यो राम्रो सरकार हुनुपर्दो रहेछ क्या।
हाम्रो नेपालमा चाहिँ अब काम त्यसरी जिम्मेवारी भएपछि चाहिँ होइन, हाम्रो नेपालमा चाहिँ अलिकता त्यस्तो मेहनत गर्ने मान्छे पनि खासै हुँदैन नि त।
हजुर हजुर। हजुर। हजुर हजुर।
अहिले म यति धेरै म खट्छु भने आफूलाई आफूलाई मैले बयान गरेको होइन, देख्नुभएको छ होइन।
हजुर।
मैले यति धेरै नखटेको यो ठाउँमा नि, यो पनि एउटा मरुभूमि जस्तै ठाउँ छ क्या, यो पनि देख्नुभएको छ त, मरुभूमि जस्तो छ।
हजुर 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 हजुर। बगरै हो भने पारी पहिरो देखिहालिन्छ नि हौ।
हजुर। अनि अब अहिले एकछिन लगाएको छु, भरे सुक्खा भइहाल्छ।
हजुर।
एकछिन लगाएको हुन्छ, एकछिनमा सबै सुक्खा भइहाल्छ होइन। यो ठाउँमा पनि यो मेहनत गरे परिश्रम गरे पनि होइन।
हजुर।
जस्तै अब यो देख्नुभएको छ यो फलैचहरू अहिले कुनै दाग देख्नुभएको छ, मैलाहरू देख्नुभएको छ?
छैन नि।
पुरा यसलाई म यसरी धुन्छु म। एउटा चराको जङ्गलमा हो, चराको देख्नुभएको त छैन नि।
छैन।
सबै यो फलैचा सब म धुँदै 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 हिँड्छु।
हजुर।
अनि बढार्नु चाहिँ म भ्याउँदिनँ, किनभने म अब बढार्नु चाहिँ भ्याउँदै भ्याउँदिनँ।
हजुर। हजुर।
बढार्ने पनि राख्नुभएको छ हाम्रो मेयर साहबले, एकजना राख्नुभएको छ।
हजुर।
अनि अहिले उहाँ चाहिँ 4-5 दिनको लागि माथि छाड्नुलाई नै पठाउनु भएको छ मेयर साहबले।
हजुर।
अनि बढार्ने चाहिँ एनी how चाहिन्छ यहाँ बढार्ने मान्छे।
हजुर।
अनि एउटा फलैचामा एउटा अहिलेसम्ममा एउटा चराको बिउ पनि देख्नुभएको छैन, तपाईँहरूले हेर्दा पनि हुन्छ।
हजुर। अहिले त तपाईँहरूको स्थानीय सरकार एकदम राम्रो हुनुहुन्छ, आफै काम गर्ने र यत्रो धेरै खटिराख्नु भएको छ।
हजुर,
अब अर्को मेयर आएपछि के हुन्छ नि, अलिकति जनताहरू दुखी हुनुहुन्छ क्या?
दुःखी हुँदैनौँ। अरू आए पनि उहाँहरूले पनि त्यस्तो साह्रो अराजकता त गर्नुहुन्न होला होइन।
हजुर हजुर।
अब एउटा हामीले काम यो अब धरानको एउटा इतिहास भइसकेको छ। हामीले फर्स्टचोटि हाम्रो नेपालमै होला बोट बिरुवा जङ्गलमा बोट बिरुवा रोपेर चाहिँ संरक्षण गरेर चाहिँ पानी लाउनुपर्छ, गोडमेल गर्नुपर्छ भनेर चाहिँ फर्स्ट टाइम फर्स्ट नै होला यो हाम्रो नेपालको इतिहासै। हाम्रो मेयर साहबले चाहिँ हामीले यो होइन यो एउटा योजना भिजन ल्याउनु भएको हो।
हजुर।
त्यही कारणले गर्दाखेरि आउने जनप्रतिनिधिहरू पनि सायद उहाँहरू पनि नराम्रो हुनुहुन्न जस्तो लाग्छ। किनभने बाटो उहाँले त अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुरामा त अब त उहाँले पनि बुझ्दै लानुभयो नि त। हामी काम गर्नेहरूलाई पनि हामी काम गरिराखेको छौँ, अब उहाँहरूले पनि उहाँले गरेको कामलाई गरेको भन्नु सक्नुपर्छ क्या।
हजुर हजुर।
र नराम्रो नै गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, त्यस्तो टेन्सन छैन। अब को अर्को जनप्रतिनिधि आउँछ र एक दिन एक दिन त हाम्रो मेयर साहब त होइन माथि नै जानुहुन्छ र उहाँको त्यो कार्यकाल सकेपछि छोड्नै हुन्थ्यो।
उहाँले त अब यो फागुन 21मा चुनाव भयो भने त राजीनामा दिएर पनि केन्द्रमा जाँदै हुनुहुन्छ नि।
हजुर हजुर। अनि त्यसपछि जो आए पनि उहाँहरू पनि राम्रै हुनुहुन्छ र राम्रै गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यस्तो नराम्रो गर्नुहुन्न। त्यति साह्रो त नि कोही पनि छैन, मान्छे हो नि त।
हजुर हजुर।
हामीलाई को आउँछ अर्को आउँछ के हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। काम गर्नु पर्यो, मान्छेले काम गर्न सक्नु, काम गर्ने मान्छेलाई होइन गर्नु दिनु पर्यो नि त।
हजुर।
अब हामी
होइन, हिजो अब यो बगरमा अनि जब मेयर हर्क साम्पाङज्यूको उदय भएपछि त यहाँ त लाखौँ हजारौँ पर्यटकहरू आउँछ।
हजुर हजारौँ लाखौँ मान्छे पर्यटक आउनुहुन्छ नि, किनभने यहाँ होइन पर्यटक मात्र आएर पनि भएन नि त, हामीले काम गर्नेले पनि त काम गरेको छौँ नि त।
हजुर। हजुर।
अब एउटा यतिखेर एउटा खरेडीमा एउटा कुनै ठाउँ त अब चरा पनि होइन गरमले मर्ने ठाउँ होइन, हिउँदो भनेर हुँदैन नि त नि, एकदम सुक्खा याम हो नि त अहिले त।
हजुर। हजुर। हजुर हजुर।
यो ठाउँमा पनि हामीले यसरी चाहिँ काम गरेर हामीले बिना टाइम होइन हामीले आफ्नो काम गरिराखेको छौँ।
हजुर। हजुर।
अनि त्यस कारणले गर्दाखेरि अब जस उहाँ अब माथि जानुहुन्छ भए पनि उहाँले पनि अब छोडे तापनि उहाँले पनि त यो आफूले गर्नुभएको सुरुवातलाई त उहाँले त जसो भन्नुहुन्न नि त, उहाँ पनि आउनुहुन्छ नि बेला बेलामा, आउनु परेर आउनुहुन्छ नि, त्यति साह्रो त नि अबुझक हुनुहुन्न नि त।
हजुर हजुर निगरानी। हजुर हजुर। हजुर हजुर।
उहाँलाई त माया लाग्छ नि त।
हजुर हजुर।
बिहान अब पहिला पहिला सुरु सुरुमा हाम्रो मेयर साहब त घरमा नै सुत्नुहुन्न थियो, बिहान हामीभन्दा अगाडि हामी काम गर्नेभन्दा अगाडि उहाँ आएर पानी लाउनुहुन्थ्यो।
होइन, उहाँ त राम्रो व्यक्ति हो, तर नेपालको चाहिँ मैले जुनसुकै ठाउँमा नि देखेको कि दिदी, आफू सत्तामा आउने बित्तिकै आफ्नो पार्टीका कर्मचारीहरू भर्ती गर्ने भनौँ न नियम छ क्या, त्यही भएर चाहिँ।
हजुर। ए त्यस्तो होइन, अब हामीले काम गर्दै गरेको कामलाई चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो अब त्यो सिस्टम छोड्नु पर्यो, काम गर्नेलाई गर्न दिनु पर्यो।
हजुर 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 हजुर
अब अरू अहिले पनि हाम्रो मेयर साहबले चाहिँ उहाँको टिमलाई चाहिँ ल्याउनु भएको होइन नि त। हो, हामी त पहिलादेखि अभियन्ता हो होइन, नेपाल संरक्षण सङ्घ चाहिँ पहिला सामान्य गर्दै आएको मान्छे हो।
हजुर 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 अभियान त हो।
जबकि अब अहिले त उहाँले चाहिँ उहाँको टिमलाई ल्याउनु भएको छ नि त, उहाँ श्रमदातालाई ल्याउनु भएको छ, उहाँ काम गर्ने मान्छेलाई ल्याउनु भएको छ होइन।
हजुर हजुर हजुर
काम गर्ने मान्छेहरूलाई गर्छु गर्छौ गर्दैनौ भनेर को हो भनेर, कस्तो छोरी चेली कहाँको होइन, कस्तो भनेर उहाँले त धरानमा त सोधी सोधी ल्याउनु भएको छ नि।
हजुर हजुर
उहाँले त आफ्नै मान्छेलाई आफ्नै टिमलाई ल्याउनु भएको होइन नि त नि, कोही पनि छैन नि अहिले यहाँ।
हजुर हजुर।
उहाँको जुन अहिले काम गर्नेहरू म कतिपय देख्छु, म चिन्दिनँ, किन पहिला पहिला पहिलाको।
तपाईँहरूलाई मैले प्रश्न उठाएको होइन, यो चाहिँ एमाले काङ्ग्रेस माओवादी हुँदै यस्तो रहेछ क्या। अब अस्ति केराबारीमा श्रमशक्ति पार्टीको केन्द्रीय सदस्य शान्ति पाख्रिन मिसले पनि त बोल्नुभयो, एमाले अब यो वर्ष चुनाव जित्दाखेरि कतिजना आफ्नो कर्मचारीहरू भर्ती गर्ने भन्ने एजेन्डा हो नि त अरे क्या, देश विकासतिर होइन।
हजुर हजुर,
त्यो त चलेको सिस्टम छ, हामीले त सोध्नु पाइयो नि त।
अब त्यो सिस्टम हामीले त्यति सिस्टमले ल्याउनु पाइएन, किनभने अब भोलि कुनै पार्टीको जनप्रतिनिधि जितेर आउनुहुन्छ भने हामी गर्दै लिएको हाम्रो कामलाई त उहाँले हस्तक्षेप गरेर चाहिँ हामीलाई उहाँले हटाउनु त पाप लाग्छ नि हो।
हजुर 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 हजुर
यो ठाउँमा त हामी जति दुःख कसले गरेको छ, दुःख लाग्छ नि हामीलाई होइन, दुःख लाग्छ नि, सिधै हो नि।
हजुर हजुर त्यही त। हजुर हजुर हजुर
मेरो मान्छे हो, अब तपाईँहरू यो हर्क साम्पाङको मान्छे हो, तपाईँहरू पाउनुहुन्न भन्न मिल्दै मिल्दैन नि।
हजुर हजुर
हामी काम गर्ने मान्छेलाई, गरिराखेको मान्छेलाई त्यसरी मिल्दै मिल्दैन, हामी नै मान्दैनौँ, त्यो त मै मान्दिनँ नि, कसरी मान्छु त?
हजुर हजुर। दिदी अलिकति पहिले हिजो श्रमदाता भएर हिँड्दा र कर्मचारी भएर हिँड्दा कति के फरक पाउनुभयो हजुरले? अलिकति केही भिन्नता?
मलाई त्यस्तो लाग्दैन, किनभने म पहिला
काम त डबल पऱ्यो होला नि त
त्यस्तो लाग्दैन होइन।
समाएको हिसाबले।
हामी अझै पनि के अरे कर्मचारी भएपछि टाइम टु हो, टाइममा पनि 10 बजे आएर 4 बजे गर्नुपर्ने हो नि त, 4 बजे आउनुपर्ने हो नि त।
हजुर
हामी सरकारी टाइममै हामी गरिहाल्थ्यौँ नि होइन।
हजुर। तर तपाईँ बिहान गर्नुहुन्छ हजुर
हामी त्यस्तो गर्नु न, हामी त्यसरी चाहिँ हामी सरकारी टाइममा हामी चलेको छैनौँ नि त।
हजुर
त्यस्तै हो भने त हामी त सरकारी, हामी त कर्मचारी हो होइन। आज छुट्टी हो मेरो, म बस्थेँ नि त।
हजुर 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 त्यही त।
अनि किन म बसिनँ त भन्दाखेरि त हामीले काम गर्नुपर्छ। हामीले त हाम्रो मेयर साहबले भन्नुभएको छ त, काम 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 भनेर काम गर्नु पर्यो।
हजुर
हामीले अब माटोलाई माया गर्नु पर्यो होइन, देश प्रेमी हुनु पर्यो, हाम्रो माटो प्रेमी हुनु पर्यो नि त।
हजुर हजुर हजुर
अनि अब त्यसो त नि साथीहरू छुट्टी बसिरहेका छन्, अफिसको मान्छेहरू छुट्टी बसिरहेका छन्, हामी किन आउँछौँ?
हजुर हजुर हजुर।
छुट्टी पनि हामी भन्दैनौँ होइन, भन्दैनौँ भनेपछि त्यसमा त मलाई कुनै पनि
त्यही त, शनिबार पनि यति धेरै यहाँ खटिराख्नु भएको छ, त्यही भएर मैले नि भिडियो बनाउनु बाध्य भएँ।
हजुर हामी त्यसमा हुँदैन। अब भोलि गएर म होइन, म आफै पनि बोलेर मैले हालेको छु।
हजुर हजुर
अनि किनभने हामीले काम चाहिँ गर्नु पऱ्यो क्या। मलाई अब जस्तै अब यो जो फलैचहरू, यो फलैचहरू धुनुपर्छ, चरालाई हक छ होइन, बाँदरलाई हक छ, धुनुपर्छ होइन, यस्तो संरचना गर्नुपर्छ भनेर मभन्दा माथि लिडर कोही पनि छैन।
हजुर।
लिडरहरूले मलाई सिकाउनु भएको होइन, मलाई सिकाउनु भएको होइन, मलाई सिकाउनु भएको होइन।
तपाईँले नेतृत्व गर्नुभएको छ यो। हजुर हजुर
हाम्रो मेरो साहबले पनि यो फलैचो धुनुपर्छ भनेर उहाँले सिकाउनु भएको होइन, तर उहाँले बुझ्नुहुन्छ कि दिदीहरू अथवा मेरो काम उहाँ काम गर्नेहरूले गर्नुहुन्छ भनेर विश्वासले उहाँ हामीलाई काम दिनुभएको हो नि त।
हजुर हजुर हजुर
त्यसपछि हामीले त गर्नु पऱ्यो नि त।
हजुर। धुलोहरू त सफा गर्नु पऱ्यो।
अनि अब सफा गर्नु पऱ्यो नि त। यो सबै कुरो संरचना धुनुपर्छ भनेर मलाई मदेखि माथिको कसैले पनि अडाएको यसको यो सुरुवात त मैले गरेको हो नि त होइन।
हजुर हजुर
भोलि गएर म सधैँभरि त यो सक्दिनँ होला, गर्न सक्दिनँ होला होइन, मैले यो काम छोड्छु होला, छोड्नु बाध्य पनि हुन्छ होइन, हुन्छ कुनैमा छोड्छु होला।
हजुर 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 हजुर।
तर म पछि पनि यसै गरी चाहिँ जो कोही आउनुहुन्छ भने यसरी चाहिँ फलैचलो सफामा चाहिँ यहाँ त घरभन्दा बेसी स्याहार्नुपर्छ।
काम गर्ने कर्मचारी आउनु पऱ्यो। हजुर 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 हजुर
देख्नुभएको छ नि, घरको बरु धुलो लाग्छ होला सोफातिर, मेरोमा गएर हेर्दा सोफातिर धुलो लाग्छ होला, यहाँ एउटा धुलो छैन।
हजुर। छैन।
भनेपछि भोलि आउने हाम्रो भावी सन्तानले पनि यो संरचनालाई चाहिँ यसरी नै सफा गर्नु पर्यो होइन।
हजुर
वर्ष वर्षमा नगरपालिकामा अब अहिले यहाँको आइसो नगरपालिका जान्छ, यहाँ कलरहरू जान्छ, रोकन कलर जान्छ नि, त्यसैलाई पनि कलर लाउनु पर्यो, राम्रो बनाउनु पर्यो।
हजुर हजुर
हाम्रो नेपालमा चाहिँ कस्तो छ भने जब कि संरचना बन्यो 1-2 वर्ष त्यसको उसले कलरले थाम्छ नि, त्यतिन्जेल वा राम्रो भयो नि त, भयो।
हजुर।
त्यसपछि चाहिँ छोडेर अनि थोत्रे बनाउने चलन छ क्या।
हजुर हजुर।
थोत्रे बनाउँछ, त्यसपछि चाहिँ पर्यटक आउनु ओहो भनेर पर्यटक आउनु छोड्छ नि त।
हजुर।
त्यो चाहिँ अब अहिले यो गोर्खा चौतारी म हप्तामा एकचोटि धुन्छु, यसलाई पनि माथि खुकुरी पातसम्म यसरी म पिचकारी हानेर धुन्छु, किनभने त्यो सफा गर्नु पर्यो।
हजुर हजुर। हजुर।
अनि जस्तै अब यो फलाइचा त छ, फलाइचा छ नि त, अब यसले मात्रै राम्रो सुन्दर देखेन नि।
हजुर।
अब यो प्लानहरू छ, यो प्लानलाई मिहिनेत गर्नु पर्यो, यसलाई मल लाउनु पर्यो, मलजल लाउनु पर्यो।
हजुर।
यसरी मैले छप्पा पानी लाउँछु। यो हरियो परियोले गर्दाखेरि यो घ्याङऱ्याङ्गै फलाइचा मात्रै भइदिएको थियो भने पर्यटक यति वा भनेर चाहिँ उहाँ उत्सव भएर आउनु हुँदैन।
हजुर हजुर हजुर।
तर यही एउटा सुन्दरता हरियो पनि छ नि त, यसले यो प्लानले हरियो देखेको छ, यस्तो राम्रो छ वा भनेर।
हजुर हजुर।
अहिले टिकटकको जमाना छ होइन, त्यही कारणले गर्दाखेरि भोलि गएर मैले सकुन्जेल गर्न छोडेपछि पनि अरू आउने दिदीबहिनीहरू पनि यसै गरी गर्नुहोस् र गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो सिस्टम ल्याउनु पऱ्यो क्या।
हजुर। हजुर हजुर। हजुर। हजुर।
नेपालमा यो सिस्टम छैन क्या, सिस्टम छैन क्या।
हजुर, सिस्टम छैन।
जति म अरू ठाउँ पनि म संरचना देख्छु कि धुलो देख्छु क्या, अलिकति फोहोर देख्छु क्या, चराले हग्छ क्या।
हजुर हजुर।
तर यो ठाउँमा यहाँ श्रम संस्कृति आराधन गोर्खा चौतारीमा जानुहोस् कि यो तल श्रम चौतारी जानुहोस्, कुनै ठाउँ एउटा चराको गु छैन।
हजुर। तपाईँले हेर्दा हेर्दा यो आराधरन चिटिक्कै बनाउनु भयो अहिले।
हजुर। अब गोर्खा चौतारी पनि यस्तै प्लानहरू अब अहिले यो साल भइहाल्यो, अब आउने सालमा गोर्खा चौतारी पनि आफ्नै सिस्टमले यता फुलहरू बगैँचाहरू त्यस्तो बनाउँछु म, किन बनाउनु पऱ्यो नि त हामीले ठुलो मान्छे।
हजुर। हजुर हजुर। बनाउनु भयो। फेरि फुलहरू पनि थरी थरीको ल्याउनु भएको छ तपाईँले त।
हजुर। अनि यो फुलाउनु पऱ्यो क्या, यसलाई सुन्दरता गर्नु पऱ्यो, जिम्मेवारी मात्रै ठुलो कुरो होइन नि त।
हजुर। हजुर।
अनि अब कर्मचारी भन्नुहुन्छ मेरो त आज छुट्टी हो, म घर बस्थेँ होइन।
हजुर।
हामीले त्यो सोच्नु भएन क्या, हामीले जसरी पनि वा बनाउनु पऱ्यो क्या। विदेशमा त्यो छैन क्या, विदेशमा त म विदेश गएको छुइनँ, तर म जानेहरूलाई म सुन्छु क्या, जानेहरूले चाहिँ एउटा यसो धुलो देखे पनि गएर जबरजस्त पुछ्नुपर्छ अरे क्या, पैसाको लागि त्यसरी गर्नुहुन्छ क्या विदेशमा चाहिँ होइन।
हजुर। हजुर हजुर।
तर हाम्रो नेपालमा पनि कर्मचारीहरूलाई थोर बहुत पैसा जति होस् होइन, हामीले नेपालमा पनि यसै गरी गर्नु पऱ्यो क्या।
हजुर। हजुर।
म त्यही भन्न चाहन्छु सबैजनालाई।
तपाईँले त उदाहरणै राखिराख्नु भयो नि।
होइन, यो उदाहरण नभएर मैले सकुन्जेल गरेपछि म भोलि पनि यही भन्छु क्या भोलि, किनभने म यो ठाउँलाई अलिकति फोहोर मैला दियो भने त यो मैले त स्टार्टिङ गरेको कुरामा सफा राखेकोमा त भोलि मैला भइदियो भने त किन गरेको भनेर त भन्न पाउँछु क्या।
हजुर। विरोध।
तर यहाँ चाहिँ म यो ठाउँमा आफूले गरेको कामलाई चाहिँ यस्तो गरेको थियो, यस्तो गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ ऊ जान्ने हुन्छ, बाटो हुन्छ भन्ने कुरा एउटा त्यसमा विवाद आउँछ क्या।
हजुर।
तर त्यो विवाद नआओस् भन्न चाहन्छु क्या म चाहिँ,
हजुर। हजुर हजुर।
मेरो चाहिँ यही सन्देश हो।
सन्देश चाहिँ त राम्रो गर्नुहुन्छ तपाईँ होइन?
गर्नु पऱ्यो नि, धुनुपर्छ।
हजुर हजुर।
अब यो यसरी एउटा यहाँ नधोएको भए यहाँ कति मैला हुन्थ्यो होइन, यो भएन, यो गर्नु भएन क्या।
हजुर हजुर। हजुर।
अनि त्यही कारणले गर्दा हाम्रो मेयर साहब पनि हामी काम गर्नेदेखि उहाँ खुसी नै हुनुहुन्छ क्या, किनभने हामीले गरेको छौँ नि त हाम्रो जिम्मेवारीलाई होइन।
हजुर। हजुर, पुरा गर्नुभएको छ।
हजुर, हाम्रो मेयर साहबले नत्र भने हामी काममै मात्रै नगरिकन टाइम पास गरेको थियो भने उहाँले कहाँ बाँकी राख्नुहुन्छ, मेरो मान्छे भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ नि त गल्ती गर्नेलाई मेरो आफ्नै बुढीलाई छोड्दिनँ भनेर भन्नुहुन्छ त उहाँले।
हजुर। हजुर। हजुर हजुर।
सत्य हो क्या, उहाँको हर कुरामा चाहिँ शब्द शब्दमा उहाँ महत्त्व छ क्या, तर बुझ्नेलाई मात्र बुझ्नु चाहिँ पऱ्यो क्या।
हजुर। हजुर।
अनि कसैले भन्छ यस्ता त्यस्ता भन्छ, मैले हाम्रो मेयर साहबको कसैले विवाद गरे नराम्रो गऱ्यो भने मलाई रिस उठ्छ क्या, किन उहाँले त गरेर देखाउनु भएको छ नि त। नेपालमा एउटा वर्ल्ड रेकर्ड राख्नुभएको छ श्रमको विषयमा, कसैले कुनै जनप्रतिनिधि कुनै दलहरूले यसरी राख्नुभएको छ छैन नि, त्यो विरोधको कुरा आउँदैन क्या।
हजुर।
अनि कर्मचारीले बोल्नु हुँदैन, त्यस्तो त्यस्तो भन्ने कुरा हुँदैन, सत्य कुरा बोल्नु पर्यो।
हजुर।
अब भोलि मैले छोडिसकेपछि पनि मैले यो कुरालाई मैले गरेको कामलाई मैले गरेको हो होइन, गर्नुपर्छ भनेर मैले कुरा उठाउँदाखेरि मलाई कुनै विमत गएर मलाई त्यो विरोध दुश्मनी मलाई सोच्नु भएन क्या।
हजुर। हजुर।
त्यही कारणले गर्दा हाम्रो मेयर साहबले गर्नुभएको कामलाई चाहिँ विरोध विवाद आउँछ भने मलाई पनि मन पर्दैन। राम्रो मान्छेले राम्रो भन्न सक्नुपर्छ।
दिदी, अब चुनाव पनि नजिकिँदैछ, फागुन 21मा हुने कन्फर्म जस्तै भइसक्यो।
हजुर,
कति सिट ल्याउनुहुन्छ त संसदीय पार्टीले, तपाईँहरूको विचार?
खै त्यो अहिले भन्नु मिल्दै मिल्दैन, ल्याउनुहुन्छ भनेर ग्यारेन्टी दिनु हुँदैन र ल्याउनुहुन्न भनेर पनि भन्नु त्यसरी र अहिले नै त्यसरी
हजुर। माहौल त राम्रै छ।
छ भए पनि त्यसरी बोल्नु हुँदैन, जो कोहीले पनि नबोलोस् होइन।
हजुर हजुर। होइन, केन्द्रीय साथ केन्द्रको साथीहरूले त हाम्रो दुई तिहाई भन्नुहुन्छ सबैले।
हुने कुरा मलाई चाहिँ लाग्छ उहाँले जित्नुपर्छ है, जति पनि हर्क साम्पाङलाई चाहिँ जिताउनु पर्छ र जित्नुपर्छ।
हजुर हजुर। हजुर।
अब हामीले देशलाई होइन, जेनजीले अब सत्ता पल्टाउनु भयो र अब हर्क साम्पाङलाई जिताएर देश बदल्नु पर्यो क्या।
हजुर हजुर।
उहाँले चाइनासँग टक्कर लिनु हो, एकदम राइट सत्य कुरा हो क्या।
हजुर।
अब पढेर मात्रै हुँदैन क्या, पढेको मान्छे पनि पढेर मात्रै हुँदैन, पढेर मात्रै चेत्नुपर्छ क्या।
हजुर हजुर। हजुर।
पढेको हुँ म पढेको घमण्ड नगरोस् क्या, मान्छेले काम गर्न सक्नुपर्छ। म चाहिँ त्यही भन्छु।
हजुर। काम गरेर पनि देखाउनु भयो तपाईँहरूले है। अब सायद त्यो कसैले सोचेको थिएन होला पहिले यस्तो बन्छ भनेर।
हामीलाई गरेन भन्ने, गरेन है यिनीहरूले भन्ने मान्छेहरू पनि त्यो पनि एउटा उल्लु नै भन्छु। हामीले गरेको हो, गरेकोले गरेको भन्न सक्नु।
हजुर।
सुरुमा यहाँदेखि यो तल सुरुमा पस्दाखेरि त्यतिखेर ओसोपाक भन्थ्यो, त्यहाँबाट पस्दाखेरि सानो गोरेटो बाटो थियो, सानो गोरेटो बाटो थियो।
हजुर। हजुर।
हामीले यो ठाउँलाई बिरुवालाई हामीले मेहनतले मात्रै हामीले काम बचाएको हो। हामी चार पाँचजना, हामी पाँचजना थियौँ होइन।
हजुर। हजुर।
अब केही थिएन, ठ्याङ्ग्र्याङ्गै हुन्थ्यो। अनि खोलाबाट हुन्छ कि कहाँबाट स्याउला लिएर बिरुवामा स्याउला लाएर यता उताबाट बुङ माटो लगाएर पनि मल लगाएर पनि हामीले ठाउँमा बसाएको यो है। त्यति साह्रो। अनि हामीले बिहान आएर बेलुकीसम्म 11-12 घन्टा हामी खटेर चाहिँ यो ठाउँमा हामीले योगदान गरेको एउटा इतिहास छ।
हजुर। हजुर।
मलाई गर्व लाग्छ। र हाम्रो धरानमा हाम्रो मेसाब नभइकन पनि हामीले एउटा इतिहास त राखेकै छौँ। जस्तै अब यो सर्दुकाण्डमा त हामीले सुरुमा यो होइन गिटी बालुवा उत्खनन गरेको रोक्नुपर्छ भनेर चाहिँ यो एउटा त्यसको नियमले रोक्नुपर्छ यसरी भनेर चाहिँ हाम्रो मेसाबले नै गर्नुभएको होइन।
हजुर हजुर।
त्यसमा पनि अब तपाईँको जताततै गिटी बालुवा उत्खनन गर्थ्यो नि त, त्यसमा गर्नु हुँदैन भनेर चाहिँ नेपाल सरकारले बन्द गरेको भनेको हामीले पनि त्यतिखेर पनि हामीले एउटा इतिहास राखेको छौँ होइन।
हजुर हजुर। हजुर हजुर।
राखेको छौँ, गर्व लाग्छ, गर्नुपर्छ। मान्छेले केही गर्छु भनेर हिँडिसकेपछि, फिल्डमा उत्रिसकेपछि मर्नसम्म डराउनु हुँदैन क्या, देशको निम्ति, ठाउँको निम्ति मर्नसम्म डराउनु हुँदैन।
हजुर। हजुर, देशको निम्ति। हजुर हजुर।
हामीले डरायौँ मर्नसँग पनि, यो सङ्घर्ष गऱ्यौँ, मलाई गर्व लाग्छ। यो सबैलाई बाटो देखाउन हामीले
दिदी हजुरको वर्षामा कति दिन बिदा हुन्छ?
वर्षमा कति दिन बिताएको त कुरै हुँदैन, ठेगानै हुँदैन, थाहै हुँदैन।
होइन होइन, एउटा सिस्टम हुन्छ नि त, सोध्दै हालेँ, अब फेरि रिसाउनु भयो होला।
सिस्टम होइन, सिस्टम त थाहै छैन मलाई पनि,
हजुर हजुर।
कतिखेर कतिवटा बिदा हुन्छ भने
ए नि हौ काम गरौँ होइन तपाईँ।
कामै कामले गर्दाखेरि अनि हामी थाहै हुँदैन।
हजुर।
मलाई चाहिँ त्यही भन्छु, थाहै हुँदैन।
हजुर, थाहा हुँदैन है तपाईँ।
वर्षमा एकचोटि बित्यो भन्ने मात्रै अहिले भइरहेछ।
हजुर।
किन हामी नि हौ, हामी यसरी खटेको छौँ नि त, 24 घन्टा खटेका छौँ, खटेका छौँ, खटेका छौँ।
हजुर हजुर। हजुर।
अब
सक्नुभयो दिदी यहाँको?
हजुर, अब यहाँ अब डिलडिल बाँकी छ,
अब सक्नुभयो यहाँको? हजुर हजुर।
टाइम लाग्छ।
चिटिक्कै बनाइहाल्नुभयो क्या यो दामी काम देखेर। शनिबार बिदामा पनि तपाईँले काम गर्नुभयो र मैले यो भिडियो बनाइदिएको।
हजुर,
अरू कर्मचारीहरूले पनि सिकोस् न तपाईँको काम हेरेर।
अब सिक्नुपर्छ, गर्नुपर्छ।
हजुर।
म यही सबैलाई म सन्देश दिन्छु।
हजुर।
मैले मात्रै गरेँ भनेर मेरो कामलाई मात्रै मैले प्रशंसा गरेको होइन, गर्नु पर्यो आफ्नो जिम्मेवारीले।
हजुर हजुर। हजुर।
अब यो गार्डन कामलाई त एकदम खट्नुपर्छ नि त।
हजुर हजुर।
आज 2 दिन मात्रै सुक्यो भने, 2 दिन मात्रै पानी लगाएन भने यहाँ ख्याक्राक्क हुन्छ।
हजुर हजुर।
अहिले तपाईँको इलाम जस्तो हरियो लहलह देख्नुभएको छ होइन?
हजुर, एकदम राम्रो बनाउनु भएको छ नि त। पारी भित्ता हेर्नु न माथि खरे, यहाँ यस्तो छ।
हजुर हजुर। अब चाहिँ उकालो लाग्नु पर्यो।
हुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा दिदी जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
दर्शक श्रोताहरूलाई त अब विशेष त अब मिडिया भाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर।
दुई चार शब्द यसो यसको विषयमा चाहिँ मैले केही कुरा भन्न पाउँदा गर्व लाग्छ। चिन्ता नसमाथि। अनि त्यसपछि यहाँ चाहिँ अब जति पनि आउनुभएको होइन पर्यटक दाजुभाइ दिदीबहिनीहरू यति आएर यति वा उत्साह भएर जानुहुन्छ क्या, ठाउँ कस्तो दामी होइन।
हजुर। हजुर, टिकटक बनाइराख्नु भएको छ ब्याकग्राउन्डतिर। हजुर हजुर।
अब यो आफूले गरेको यो फुलहरूलाई देख्दाखेरि आफूले गर्व लाग्छ र आउने अब सबैजना होइन आइदिनुहोस् र तपाईँहरूले दिनु त्यो दाताहरूले दिनुभएको यो फुलहरू
हजुर।
फुल्दैछ, फुलिरहेको छ। तपाईँहरूले पनि सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, नाम पनि भनिदिनु न अन्तिममा।
नाम त मेरो गीता राई हो।
हजुर,
अब सायद मैले नाम पनि भन्नु पर्दैन, सबैलाई मिडियाबाट नै मेरो नाम चाहिँ कण्ठ भइसक्यो होला
होइन, देश विदेशमा बस्नुहुनेले यसो।
भन्ने चाहिँ मलाई लागिरहेछ, किनभने भन्नै पर्दैन जस्तो लागिरहेछ।
हजुर हजुर
र म के गर्व लाग्छ भने कतिपय आउनुहुन्छ क्या यहाँ बाहिर विदेशबाट आउनुहुन्छ, हर्क साम्पाङ हर्क साम्पाङ, सानो बच्चाकोलाई पनि हर्क साम्पाङ भेट्न पाए हुन्थ्यो, अनि जति होइन आउनुहुन्छ हर्क साम्पाङलाई देख्न पाए हुन्थ्यो, हर्क साम्पाङ कहाँ हुनुहुन्छ भनेर भन्नुहुन्छ होइन।
हजुर
उहाँ अहिले बाहिर हुनुहुन्छ, प्रोग्राममा हुनुहुन्छ होइन, अहिले बाहिर हुनुहुन्छ भन्छु।
हजुर हजुर
अनि कसैले चाहिँ ओहो हर्क साम्पाङलाई नभेटे पनि हर्क साम्पाङको समर्थन तपाईँहरूको एकदम धेरै छ, हामीले मिडियामा देख्छौँ तपाईँलाई यति राम्रो बगैँचा बनाउनु भएको छ, यस्तो राम्रो ठाउँ बनाउनु भएको छ, ठ्याठ्यास्स रोपेर मात्रै भएन होइन, यो त यहाँ मिहिनेत हुनु पर्यो, तपाईँहरूको मिहिनेत परिश्रम गर्दाखेरि यस्तो राम्रो सुन्दरता, वाह हरियो कस्तो राम्रो भएर बनाउनु भएको छ, ल म ल हर्क साम्पाङलाई भेटे जस्तै नै भयो भनेर चाहिँ कतिपय मसँग फोटो खिचेर पनि जानुहुन्छ।
हजुर हजुर हजुर
किनभने अब तपाईँलाई मिडिया मार्फत नै सबै उहाँले चाहिँ हामीलाई चिनिसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङ मेयरलाई भेट्न नपाउँदाखेरि हामीलाई भेट्दाखेरि उहाँलाई गर्व लाग्दो रहेछ क्या।
हजुर
किन कतिपय उहाँहरू फोटो खिचेर मसँग फोटो खिचेर जानुहुन्छ क्या, मलाई क्या खुसी लाग्छ क्या।
हजुर हजुर हजुर
अनि तपाईँ त पहिलादेखिको हर्क साम्पाङको समर्थक, तपाईँ त हर्क साम्पाङको सपोर्टिङ हो, तपाईँहरूले बुझ्नुभयो, राम्रो मान्छेलाई साथ दिनुभयो, राम्रो मान्छेलाई चिन्नुभयो, राम्रो मान्छेको सपोर्ट गर्नुभयो भनेर चाहिँ उहाँलाई धन्यवाद दिँदै जानुहुन्छ फोटो खिचेर।
हजुर हजुर।
त्यसमा पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।